यति गरेर त होला त यार। तर मलाई दौड्नमा स्याकस्याक पार्ने भयो टोलीले आज।
ओ मर्निङ। मेरो मान्छेलाई मैले अघि देखिसकेको थिएँ।
Good morning. Hello sir, morning.
तपाईँ मात्रै हो आएको?
ल, हाम्रो टिम आज उकालिँदैछ भेरी नगरपालिका वार्ड नम्बर 6 नेटा बजारतर्फ हाम्रो सम्पूर्ण जनपदको टिम लगायत पत्रकार मित्रहरूको चाहिँ हाइकिङ यस छ के अरे, धेरैजना हुनुहुन्छ टोलीहरू। जे होस्, आज हामीलाई चाहिँ कम्तीमा त्यहाँ पुग्नलाई मैले गरेको अल्टिमेट चाहिँ 1.5 घन्टा हो। यही फ्लोमा 1.5 घन्टा, अलि छिटो पनि हुनसक्छ।
छिटो पनि हुनसक्छ।
तपाईँको बलबुतोले कति भ्याउँछ होइन त? ओके, गुड मर्निङ। कताबाट यति राम्रो ह्यान्डसम गएर कताबाट त?
माथिबाट
बिहान बिहानै जानु ह्यान्डसम हुन कारण बिहान बिहान दौडिँदो रहेछ, थाहा भएको आज थाहा भयो।
एकदम
ल भाइ,
अँध्यारो हुँदै गइगयो छन्।
ए गयो उकालो, कठिन यात्रा, रमणीय दृश्य, रमाइला साथीहरूसँग भेटघाट लगायतको विषयलाई मध्यनजर गरेर हाम्रो टिम चाहिँ हाइकिङको यात्रा गरेको छ। यो यात्रा थियो जाजरकोटको भेरी नगरपालिका वार्ड नम्बर 6 को नेटा बजार, जहाँसम्म करिब पैदल यात्रीहरूले यात्रा गर्दा जम्मा 2 देखि 2.5 घन्टासम्म लाग्ने गर्छ भने आजको हाम्रो यात्रा भनेको करिब 1.5 घन्टाको छ। हेरौँ, यो समय आबादीले सायद हामीलाई कति घन्टा कति मिनटमा पुर्याउनेछ र पनि हामीले हार मानेका छैनौँ। के बास छ त?
पाइप
ल्याउ खाने भए भन्ने पनि रहेछ।
यसको नाम के? गणेश साहब, के हो त्यो बास्ने खास तपाईँको?
त्यसको भरपुर जाँदैछौँ। के रहेछ
तपाईँलाई चिनेको छ कि कराउँछ त?
माथिबाट जाँदा के हुन्छ?
यताबाट छोटो हुन्छ। टोलीहरूले आज
अघि छोपेको थियौँ सर हामीले पनि।
जुकाको साथी हुनुहुन्छ मेरो अगाडि, कतै छ भने कृपया ल्याएर आइदिनुहोस् भन्दै हुनुहुन्छ। किन होला यति साह्रै जुका प्रेमी?
कृष्णले पलाउने पनि हुँदो रहेछ नि एउटा भेराइटी।
क्यामेराले चिनिसकेको छ अनुहार त खास।
भन्ने केही छैन।
जजमेन्ट गर्नु होला है साथीहरू, खासै क्यामेरामा देखिन लागेको अनुहार कसको छ।
त्यसको 7,000 8,000 गर्नुपर्छ।
यहीँ अगाडि जान्छौँ।
टक्क चौरीखर्क जाने बेला बुलेटमा टक्क गोप्रो राखेर बनाउनु भयो भने
ल बनाएको छु त्यो मैले एउटा मेरो बुलेट त ठुलो परेर भन्छ नि, साथमा मेरो बुलेट ल्यायो भने तल आइरहेको छ हो। तर मेरो फेरि बाहिर ल ल त्यो झर्नाको मजा लगिसक्यो टोलीले।
भिडियो पनि फोटो राख्ने न।
अनि
हिरो पारामा आउने भने कि
रसाइरहने कस्तो होइन, सधैँ रसाइरहने मुन्सिपालिटी कस्तो
गएको हुन्छ दौडेर।
झन् मैले गोप्रो ल्याएको छु, नत्र मेरो आँखा चाहिँ देखि नै रहन्छ, अर्काको मात्रै खिचाइ हुन्थ्यो कि के हो। क्यामेराम्यानको फेरि बेफाइदा यही हो कि
त्यो त देखिने रहेछ कहाँ छ त फेरि।
तपाईँकै छ क्या भन्न खोजेको त्यही होला। त्यही क्या मजाक हुन्छ यार।
क्यामेराले पनि चिन्दो रहेछ कि यो खालको देखिन लागेको छ कि होइन।
फेरि त्यसो भए मेरो साथीहरू यतै छन्, त्यसो भए मेरो साथीहरू यहीँ छन्।
आफै बुझ्ने,
फिल्टर हान्छ होला।
तेरिका गाह्रो लाग्यो त यार, गरौँ गरौँ भयो।
आफै बुझ्ने अब त्यो।
घट्या जस्तो भयो गोप्रोले पनि।
हो यहीँ हो, ल यहीँबाट चाहिँ टक्क गाडी गएको छ क्या।
पहिला हेर्ने गाडी गएको।
बोलेर झरायो नि त। ऊ त त्यो कुहिरो
उपमेरको घर होइन त हो नि,
ऊ मेरो घर कहाँनिर हो?
त्यही हो कि गाउँ जस्तो लाग्छ मलाई जतिले।
यतै कतै होला।
सब जहिले
त्यहाँ कहाँ छ नेपाल ढिला गर्ने
भोक लाग्छ।
भाग्यमान रहेछ यार, कोही मान्छे हालेर हुन्छ यो सिँढीले क्या आउने धर्म होइन।
हेलो, के ल्याउनु भएको यो? के ल्याउनु भयो? बन्दा कहाँ लिने हो? त्यो बाटोमा कसरी जान्छ त्यो बाटोमा पर पहिरो ल लिनु।
कतिजना बस्नु भएको छ अगाडि हेर्नु त यस्तो बाटोमा। अनि कतिजना सिट हो? दुईजना सिटमा छन्, तिनजना यहाँ,
क्याबिन अब अनलाइन रिजर्भ गऱ्यो होला नि, फेरि उसले नाइ भनेन होला।
1 2 3जना यहाँ।
अनलाइन रिजर्भ,
होइन?
अनलाइन रिजर्भ होला क्या होइन? फोनबाट रिजर्भ गरे होला, उसले नाइ भनेन।
तपाईँहरू पनि गाडी पाएँ भनेर फुत्त नबस्नुहोस्, गाडी हेर्नुहोस्, गाडीमा कति क्षमता हो, कस्तो बाटो छ, पहिरो लडेको छ होइन, एकजना छ गाडीमा भनेर किन अर्को आइहाल्छ होला, हिँडेर जानु कति लाग्छ, 1 घन्टा 1.5 घन्टा त हो।
ए
आफ्नो पहिला आफ्नो ख्याल गर्नुहोस् है। बाटो पहिरो गएको छ, यो बन्दा कसरी लाने हो? यहीँ पर पहिरो गएको छ।
श्रीमान
श्रीमान चराको चिरबिर पनि खिच्नु पऱ्यो क्या।
आवाज त अटोमेटिक आइहाल्छ।
यहाँबाट यत्रो मेहनत गरेर लगेर त्यो गाडी भाडै कति महँगो छ सर फेरि। गाउँमा त उता हाम्रो घरतिर त बन्द लगेर गयो भने अटो भाडै उठ्दैन।
एउटा बन्दाको 40वटा रुपियाँ ठिकै लाग्यो?
ठिकै यत्रो बिचरा सस्तो हो अझ।
सस्तो हो नि
कृषकको उत्पादनले त बहुत मूल्य पाउनुपर्छ भन्छु क्या म
ए केजीको कि के को?
केजीको 40
त।
ए कृषकको दुःख हेरेर त सस्तो हो।
धेरै सस्तो हो। बरु त्यो व्यापारीले त्यहाँ बसी बसी डबल बनाइहाल्छ, कृषकले यहाँबाट यत्रो दुःख गरेर 3 महिना लाग्यो होला यसलाई तयार गर्न, यहाँबाट त्यसरी बोकेर तल लगेर जान्छ, उसले त्यो व्यापारी जति प्रफिट हुन्न क्या।
फोकट हो यो मूल्य।
अनि त्यसपछि यस्तो छ फेरि हामी ठकिन्छौँ होइन?
हामी सकिन्छ।
यिनीहरू पहिल्यै ठकिरहन्छन् बेच्नेवाला, त्यसपछि हामी खानेवाला ठकिन्छौँ। जे होस् ठिक छ मेसो
प्रख्यात स्कुल चलेको होइन त काफल चौक
हो।
जारकोट एयरपोर्ट चाहिँ बरु यहाँ हुन्छ यार।
होइन सर, सम्म भएको चाहिँ हुने हो।
त्यस्तो बोको ए
मान्छे त मान्छे यहाँ बोलेर त गइसक्यो तलै।
आहा श्रीमान, ए श्रीमान हेर्नुहोस् यता, स्वर्ग होइन त्यो।
यत्रो कुरो यार।
अब टक्क लाएर यसलाई ट्याक्क जुम इन आउट गरेर तपाईँलाई देखाउँदा कस्तो होला? Hello sir. ग्रुपकै ह्यान्डसम एउटा छ मान्छे।
खासै फोहोर जात त होइन नि यो नि।
हाम्रो टिम चाहिँ यो जुगा खुवाउँछ।
यो भेजिटेरियन पनि हुन्छ क्या हो कि होइन? होइन सर, यसले के खान्छ त? घाँस पातमा बसिरहेको हुन्छ, यसले केही नभेटाए त्यही खायो भने खाएर
अब माथि चौरमा गएर एकछिन यसो नाच्ने गाउने बजाउने गर।
फाइनल्ली आजको मिट पोइन्ट हामी पुगिसकेका छौँ। यही हो हामी नेटाबजार भन्ने। टक्क लाएर यो बजार। यहाँ चाहिँ सानो सानो मान्छेहरू पनि छन्, यस्ता यस्ता मान्छे पनि भेटिन्छन् यहाँ। यस्ता यस्ता मान्छे पनि छन् यहाँ।
फाइनली साथीहरू हाम्रो टिम चाहिँ नेटाबजार पुगिसकेको छ होइन। अब एकछिनलाई चाहिँ हामी यहाँनिरको चाहिँ एउटा सानो घर छ, त्यो घरमा चाहिँ हामीले चाहिँ लोकल कुखुराहरू सबै खानेकुराहरू चाहिँ लिएर आएका छौँ। हामीले चाहिँ यहीँनिर चाहिँ पकाएर चाहिँ हामी सकेसम्म जति सकिन्छ छिटो पकाएर चाहिँ हामी खाएर चाहिँ निस्किने भन्ने हो। यसलाई चाहिँ पकाएर टक्क लाएर माथि डाँडामा लगेर हामी चाहिँ एकछिनपछि मजाले खान्छौँ हामी। हाम्रो चाहिँ वेशभूषाहरू चाहिँ अब हुन्छ नि, म टक्क लाएर खाना पकाउँछु आज, टक्क हुन्छ नि त्यो परिकारहरू पकाउँछु भनेर चाहिँ एकदम पुरा लिएर आउनुभएको छ। हेरौँ कस्तो हुन्छ है त।
ल तैँले जुगो हालिरहेको, जुगो जुगो
तल हाल्नु परेन क्या, मेरो भाउजू
यस्ता मान्छे हामी।
टोक्छ नटोक्छ टोक्दैन। बलोट
चिलाउँछ सर, यसले टोकेर दुख्ने हुँदैन चिलाएर।
ठाउँ बनाउनु भएन।
तपाईँलाई त हामीले के सोचेको छौँ थाहा छ? हामीभन्दा अगाडि हिँडेर दौडेर जानुभएको छ, हामीलाई आज पछाडि पारिदिनु भयो भनेको थियो, तपाईँले त हिँड्नै सक्नुहुन्न चाहिँ के हो खास?
नै अलि कमजोरी भयो म।
ल आजको हकमा कमजोर हुनुभयो होइन, आजको मात्रै नि, त्यही त ल स्वीकार्नु पऱ्यो क्या।
आजको पर्फर्मेन्स एकदम।
हो दाउरा हाल्नुहोस्।
हाम्रो टिम अगाडि बढिसक्यो।
खै तेल ल्याउनुहोस्, म हाल्छु। यो हो, यो तेल हो होइन? कति किलो छ मासु?
तपाईँ भविष्य राम्रो देखिरहेको छु मैले।
रेस्टुरेन्ट चल्छ
यसमा बहुत राम्रो चल्यो, एउटा रेस्टुरेन्ट चलाउनु पऱ्यो यहाँ।
एउटा पान्न, एउटा खाऊ, एउटा अलि पछि ठुलो एउटा
सेक्स गरेको नि त्यहाँ।
भोको भए टोक्दै हो कि ढारिया छ।
उतै गयो भने घुम्न गएको हुन्छ एकछिन।
फर्किन ल्यायो है
मेरो जागिर खाइदिनु होला है फेरि।
गोब्रोले, कि चाहिँ जङ्गलतिर म जस्तै
आजको अर्ग्यानिक हाम्रो कुक म्यान चाहिँ वहीँ हो, उहाँले जे जे पकाउनुहुन्छ उहाँ त्यही त्यही खाने हो हामीले। हामीले कुक चाहिँ हामीले उतैबाट मगाएको हो, काठमाडौँतिरबाट।
सेफ होइन?
सेफ। हेर्नुहोस्।
ए हुन्छ हुन्छ, ए सबै यिनीहरूले गरेर आएको सबै ट्याक्क पारेर होइन हाल्न सानो भिडियो बनाउनु पर्छ।
हेर्नु
कति आयो हो सरी दौड्यो त।
ऊ हेर्नु खाइरहेको।
यो मासु
मलाई त म त
हेर्नु त तन्क्यो अहिले त बल्ल। ए तपाईँलाई चाहिएको छ त ऊ हेर्नु थेरापी।
ले यहाँ खुट्टामा मोजा हाल्दा
सर
यहाँ यहाँ हाल्दैन यहाँ
है, म के भनेर ल्यायो
भोलि यस्तै भाले दुई तिनवटा खोज्नु पऱ्यो। यस्तै भाले बोकी गर्नु न।
ठेक्का हान्छ दुइटा।
के अरे
पुगिहाल्छ नि।
नेपालमा यही हो नि उहाँले खासमा।
ऊ गरे पनि हुन्छ।
हेलो,
पछाडिको सेन्टर त भिडियो हेर यहाँ त हुनुपर्ने यस्तो भयो निकाल्नु।
यति बेला म नेटा बजारमा छु। नेटा बजारमा पुग्दै गर्दा चाहिँ यहाँनिर एउटा चाहिँ प्रतीक्षालय भेटाएँ। यो प्रतीक्षालय चाहिँ भेरी नगरपालिकाबाट चाहिँ बजेट विनियोजन भएर वडा नम्बर 6 को कार्यालयबाट निर्माण भएको हो भन्ने कुरा आयो। तर यहाँ चाहिँ एउटा यो भावना स्मृति प्रतीक्षालय भन्ने चाहिँ देखियो क्या होइन। यो मैले के कुरा बुझिनँ यार। ल यहाँ चाहिँ जुको छ, जुको चाहिँ यता आउँदैछ है, थेरापी हुँदैछ यहाँ जुको। कोही जुको लागेपछि फाल्छन्, यहाँ चाहिँ जुको हाल्छन्, यस्तो छ यहाँ।
हाले के त आदि।
माग्नु न मलाई भनेर माग्नु क्या खानु फ्रुटी
बेटा एउटा फोटो दिनु, बिस्कुट ल्याइदिनु।
फ्रुटी र बिस्कुट दिनु न, रक्सी खुवाउँदिनँ म।
नै म त खान्न,
त्यही त फेरि खाइजान्छ गोब्रो फुटिने यहाँनिर।
म खान्न क्या।
हो कि होइन सबै।
यहाँ पनि मलाई सन्तोष सर कहाँ जानुभयो यार?
यहाँनिर चाहिँ हामी त्यहाँ पुगिसकेपछि लास्टै भोक लाग्यो क्या। अनि त्यसपछि हामीले त बिस्कुट र खायौँ कि फ्रुटी खायौँ। नानीहरूले चाहिँ चाउमिन पकाएर चाउचाउ पकाएर खाँदै हुनुहुन्छ।
पछि फेरि हाम्रो टिम माथितिर लाग्छ होइन।
कमरेड छिटो ल्याउनुहोस्।
सर मेरो भिडियो बनाउनु भएको
तपाईँ पनि देख्नु भएको छ, तपाईँले अनि हामीलाई सेवा गरेर राख्नुभएको छ, तपाईँलाई देखाउने होइन।
किन देखाउनु भएको?
हामी दुइटालाई चाहिँ हल्का भोक लागेर चाहिँ
तपाईँ यार यहाँ खालि अहिले यति बेलासम्म त्यहाँ पुग्ने बेला खाना तयार गर्छु भने मान्छे अहिलेसम्म भोक लागिरहनु।
टक्क लगाएर खाँदैछौँ है, भोक लागेको थोरै टक्कै खाँदैछौँ ल। उहाँको राम्रो छ।
म पकाउँछु, हेर्नुहोस् नडराउनुहोस्, मिठो पकाउँछु है। आफै पकाएर खाएर होइन डिक्चेसित अनि आफै अब माथि खाने हो, त्यही भएर
माथि माथि खाने हो।
तपाईँले गफ त लाउनु भयो, अहिले कस्तो हुन्छ भन्ने मात्रै हो।
होइन
नत्र आनन्दसँग आमाले पकाउनुहुन्थ्यो।
पिस्नु
बस हामीसँग।
कति हुन्छ?
हुन्छ, त्यति भए पुग्छ, धेरै नहाल्नु।
हजुर
नुन हो, बेसार हो,
म त काम के त, मलाई तपाईँले किन बोलाउनु भयो?
खै प्याज स्याज ल्याएछ, प्याज ल्याएछ
हजुर
मालिका के
चिया हो है, फेरि चिया हो, तातो पानी यो देखिहाल्यो नि, तातो पानी नत्र फेरि खुकुरी रम टाइपको फेरि आयो भने तनाव हुन्छ भनेर पहिले होइन त। तपाईँको कुक कतिको सफल भइरहेछ, यतिको सेप ल्याएपछि हामीले जस आज चाहिँ मिठै खाना पाउँछु जस्तो लाग्छ।
पाकिरहेछ। उसले त्यो हुन्छ फुड मास्टर र मेन सेफ।
यहाँभित्र यहाँ चाहिँ
सरले गराउनु सुन्नु पहिला, अब हल्का फुल्का मैले गरिरहेको छु।
उसले आगो सिमिल्नु
भएको जति काम भइसक्यो।
आगो सिमिल्नु।
ल हाम्रो यो रिदम सरकोबाट ल
हाम्रो खै के अरे, ओके,
यो आज 2000 कति
हामी यति बेला चाहिँ जिल्ला जाजरकोट स्थित खलंगादेखि झन्डै पौने घन्टाको टाइम लगाएर हामी हाइकिङ्ग यात्राको सिलसिलामा अहिले नेटा डाँडामा हामी रहेका छौँ।
ए
अब अहिले यति बेला हाम्रो चाहिँ यो स्न्याक सुरु हुँदैछ। हाम्रो चाहिँ टिम डिप्लोय भइसकेको छ। अब हाम्रो केही बेरमा चाहिँ स्न्याक सुरु हुन्छ, त्यसपछि हामी फेरि डान्स गर्छौँ। वरपरको वेदर साँच्चीकै रमणीय छ, रमाइलो छ। अहिले हल्का यो कुहिरो लागिरहेछ, हामीले देख्न सक्छौँ चारैतिर यति सुन्दर छ। अगाडिको भवन वडा कार्यालय भेना 5-6 वडा कार्यालय रहेछ, देख्न सक्छौँ हामीले।
ब्याग चाहिँ कहाँ?
सो यसको नजिकबाट हामी यो स्पटमा हाम्रो आज हाइकिङको चाहिँ सकिरहेको छ।
फाइनली यति बेलासम्म चाहिँ हाम्रो टिमले खानेकुराहरू सबै खाइसकेको थियो होइन। अनि हामी चाहिँ नाचिरहेका थियौँ क्या मस्त आफ्नो आफ्नो तालमा होइन। बिन्दाससँग नाचियो, रमाइलो गरियो, एकदम यात्रा चाहिँ बिन्दास भयो कि है। अब उकालोमा हिँड्नु त साह्रै गाह्रो भएको थियो होइन, तर पनि जब माथि पुग्यो नि अनि त्यसपछि चाहिँ हामीलाई आनन्द फिल भयो कि अनि बस्दा बस्दा होइन। म पनि एकछिन गएर अनि रमाइलो गरिदिउँ भनेर नाच्न थालेँ। त्यसपछि लगत्तै हामीले चाहिँ दुई पटकको भेराइटी चाहिँ खानेकुराहरू खाएर चाहिँ मस्तसँग हामीले चाहिँ धेरै रमाइलो गऱ्यौँ। झन्डै 1-1.5 घन्टा त बस्यौँ कि यता त।
थोरै थोरै चिउरा पनि थोरै थोरै सबैलाई हाल्नु पऱ्यो। ल भाइ, त के छ तिम्रो, कसको राम्रो स्पिक भए मान्छे कसो के छ सीमा तिम्रो? ल भनाइ, ल भन ल।
मेरो केही छैन, केही छैन।
केही छैन? ल शर्मिला केही छ? शर्मिला राम्रो बोल्छिन्। ल ल
सबै ठिकै छ, रमाइलो भयो, सबैजना आइयो। आउँदा थकाइ लागे पनि यहाँ आएपछि साँच्चै रमाइलो भयो।
सिद्धियो
सिद्धियो छैन, सिद्धियो, बस सेकेन्ड चलिरहेको होइन।
ल भन भन छिटो।
अब यहाँ हल्का हल्का चिया चिउरामा।
हाम्रो टिमले चाहिँ यति बेलासम्म सबै खानेकुरा खाइसकेको थियो। खाइसकेपछि चाहिँ हामीले चाहिँ त्यहाँनिर बचेको तिनी रमेटहरू कागजहरू, खोस्टाहरू, धेरै भयो, धेरै चिजहरू थियो कि यसलाई चाहिँ टक्क लगाएर सँगालेर चाहिँ एकै ठाउँमा राखेर चाहिँ आगो बालेर चाहिँ हामीले यसलाई चाहिँ त्यहीँ सबै कुरा चाहिँ
अनि यो राम्रो छ यार तपाईँहरूको। आहा, यस्ता मान्छेहरू राख्नु होला है दुई चारजना। अँ
अरू सबै टाप्टीबाट ल्याएर है।
नष्ट गरेको छौँ होइन। यो टोलीहरूले चाहिँ यसरी चाहिँ जङ्गलमा पनि यसरी चाहिँ कार्य गरेको चाहिँ यो उदाहरणीय कार्य हो। यो सबैजनाले चाहिँ यस्तै गर्नुपर्छ जस्तो लाग्छ मलाई यात्रामा गइरहेको बेलामा त।
खनी चिज हुनु पर्यो, खनी साधन छैन हामीसँग।
त्यहाँको सम्पूर्ण काम सकेर चाहिँ हाम्रो टिम ओह्रालो लागिसकेको छ। अब चाहिँ हाम्रो टिम सिधै घर आउँदैछ। लगत्तै चाहिँ टोलीहरू चाहिँ अगाडि गइसकेको छ भने हामी चाहिँ लास्टमा जाऊँ भन्ने भयो। अनि हामी चाहिँ पछाडि पछाडि लागिरहेछौँ। अब चाहिँ कन्टिन्यू चाहिँ हिँड्छौँ होला, हेरौँ कस्तो हुन्छ है घर जाँदाको यात्रा।
हुन्छ हुन्छ।
अनि हाम्रो टिम चाहिँ माथिदेखि चाहिँ तलतिर बजारतिर आउँदैछ होइन। त्यहाँनिर एउटा नेटाबजार भन्ने छ कि, ठ्याक्क त्यहाँनिर आइसकेपछि चाहिँ यो पछाडि मजासँग गीत बजाएर नाचिरहेको थियो साथीहरू। मैले चाहिँ यो कपिराइट लाग्छ भनेर मैले गीत म्युजिकै फालिदिएको छु मजाले चाहिँ। अब त्यहाँनिर मैले एउटा बोतल दिएँ, उहाँ चाहिँ मेरो सासू हुनुहुन्छ। अनि त्यसपछि चाहिँ टक्क लगाएर हामी चाहिँ यात्रामा छौँ। अब चाहिँ बिस्तारै टोली रफ्तारसँग अगाडि बढिरहेको छ, केही टोली अगाडि पनि छ होइन। म त एकदम भन्छ नि हर्ष उल्लासको साथ चाहिँ भिडियो बनाइरहेको छु कि। टोलीहरू केही अगाडि पनि छ, मैले केही कुराहरू भनेर जिस्काएको पनि छु। साथीहरू लट्ठै छन् होइन, हेलो हाई भन्दै हुनुहुन्छ। तर चाहिँ रमाइलो भयो समग्र रूपमा यात्रा चाहिँ। एकछिनपछि हाम्रो डिएसपी साहब भेट्नुहुन्छ, उहाँलाई पनि थोरै केही जिस्क्याइएको थियो, अगाडि अगाडि जानुभयो भनेर होइन। ठिक छ, यसो हेर्दा चाहिँ सबैलाई राम्रै लाग्यो होला होइन। अहिलेसम्म तपाईँहरूले व्यस्त भए तापनि भिडियो हेर्नुभयो भने चाहिँ मलाई लाग्छ हाम्रो यात्रा चाहिँ यो धेरै छोटो दूरीमा भए पनि जे होस् यात्रा रमाइलो भएको थियो र रमाइलो गरिएको थियो। तपाईँलाई पनि छुट्टीको समय, बिदाको समयमा यदि यसरी उकालिनुहुन्छ, हाइकिङ गरेर चाहिँ यात्रा गर्नुहुन्छ भने चाहिँ नजिकैको यात्रा एकदम सजिलो बाटो, जान सक्ने, जो कोहीले पनि जान सक्ने यात्रामा चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। ल ठ्याक्कै भेटिनु भयो, मलाई किन क्याप्चर नगरे त भिडियोमा अरे के भन्दै हुनुहुन्थ्यो। अनि ठ्याक्क मैले पनि यसो देखाऊँ भनेर चाहिँ उहाँलाई पनि अगाडि लिएको, उहाँ पनि त अगाडि गइसक्यो म त फेरि। यस्तै छ साथीहरू सबै रमाइलो छ। घर फर्किँदाखेरि झन् उत्साहजनक छ होइन। अब जाँदा त अब उकालो थियो होइन, अब बाटो नि अप्ठ्यारो है, तर पनि फर्किँदाखेरि चाहिँ एकदम एकदम मजा आयो कि होइन। यस्तो छ अवस्था।
तपाईँ कुनमा साथी हुनुहुन्छ मेरो? टिकटकमा, फेसबुकमा?
नै फेसबुकको पेज होला, टिकटक पनि आइरहेको हुन्छ हजुरको म्यामहरू।
ए
अलि हल्का अलि नजिक आउँदै
मरिको
बाटोमा बलुले
देखा छ के देखा छ।
भाउजू अप्ठ्यारो भयो सर, हामी लाग्यौँ हजुर।
ल प्रभु, म त सकिनँ हिँड्न, मैले हारेँ तपाईँसँग।
सर जाउँ हजुर।
हारिसकेँ, हारेँ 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 मैले, हारेँ मैले। ल हुन्छ है, राम्रोसँग आउनु होला।
झोला ल्याऊ, झोला ल्याऊ, झोला।
त्यो ढाँडो डेलो हुन्छ। ल सर, के मनकै कुरा बुझ्नुहुन्छ त? तपाईँ त भगवान्ले बनाएको
बनाउने। ल साथीहरू हामी गयौँ है,
ल हजुर, ल गुड नाइट।
गुड नाइट है, दिउँसै गुड नाइट।
बाटो पनि राम्रो कहाँको यो सिंहपुरी हो।
ल है साथीहरू,
उता झर्ना पनि देखाइदिनु
सर लाग्यो हजुर।
ल है साथीहरू, we can go.
यात्राको।
है।
फर्किसक्यौँ है, धेरै टाढा आइसक्यौँ हामी चाहिँ झन्डै त्यो नेटा बजारबाट चाहिँ धेरै टाढा आइसक्यौँ। यहाँनिर चाहिँ त्यो बृहत खानेपानीको ट्याङ्की छ होइन। यहाँनिर चाहिँ एउटा त्यो सिपी वाटिका पनि छ होइन। यहाँनिर एउटा बृहत साने मालिका मन्दिर पनि छ होइन। त्यो चाहिँ गएर चाहिँ मलाई बजार घरसम्म पुग्नु करिब 3 मिनट लाग्छ, नजिकै आइसक्यो। कठिन यात्राहरू चाहिँ बटुल्दै सम्हाल्दै खिचल्दै अगाडि बढ्छु होला, लगत्तै घर पुग्छु। बिस्तारै जा, छिटो होइन बिस्तारै जा भन्नु पऱ्यो मैले त।
केही लाग्या बोजो 20 फुट केही लागेको छैन, त्यतिकै फेरका भरमा ल्याएको छ।
लगाउन
तपाईँलाई अहिले त हिजो बनाउँदा भने नि सबै छाम्ने छैन।
देखाउँछु।
सर कसरी बस्नु भएको?
सर के छ भयो? कहाँ सर कहाँ जान लाग्नुभयो? कहाँको यात्रा हो सरको? तयारी अवस्थामा हुनुहुन्छ त। हेलमेट खै, चाबी खै, चाबी खै, बिलबुक खै, लाइसेन्स खै,
फाइन काट्नु, बिलबुक खै, लाइसेन्स खै? तपाईँ बिना हेलमेट बिना बिलबुक बाइकमा बस्ने हुन्छ तपाईँको व्यवस्था अब जिपरका लगेर।
के हो तरिका?
यो पनि बाइक चलाउँदैछ है।
ल बाई गर, सबैले बाई गर।
बाई।